नमस्कार सम्पूर्णलाई शुभ अभिवादनसँगै हार्दिक स्वागत गर्दछु। आज चाहिँ म सत्यवती भन्ने गाउँमा आइपुगेछु। यतातिर जुठा हुँदै यहीँ बाटै बाटो म सत्यवती हिँड्दै हिँड्दै आएको छु। अहिले चाहिँ ठ्याक्कै गाउँनिर आइपुगेको छु। देख्न सक्नुहुन्छ यो चाहिँ सत्यवती गाउँ। यहाँ चाहिँ एनटिसी नेटवर्क टावर छ। यतातिर गाउँहरू छन्, रमाइलो छ, चिसो मौसम छ, राम्रो छ। आज चाहिँ म यो सत्यवती गाउँ र यहाँ वरिपरि पर्ने सम्पूर्ण गाउँहरू सकेसम्म ड्रोन सट भिडियोमा क्याप्चर गर्ने कोसिस गर्दैछु। हेर्नुहोला भिडियो के कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रियाको एकदमै जरुरत छ। मनपर्छ भने लाइक, सेयर, सब्स्क्राइब गर्न चाहिँ नबिर्सनुहोस् है।
यसै एरियाको चर्चित तथा लोकप्रिय युट्युबर दिल सरसँग भेटघाटसँगै उहाँलाई सम्मान तथा सम्बोधन गर्दै आजको भिडियो सुरु हुन्छ उहाँकै घर आँगनबाट। समुद्री सतहदेखि करिब 1450 मिटरको उचाइमा पर्ने पाल्पा जिल्लाको पश्चिमी भागमा अवस्थित यसै सुन्दर गाउँ सत्यवतीबाट हजुरहरूलाई फेरि पनि हार्दिक स्वागत गर्दछु। यो चाहिँ सत्यवती गाउँको पूर्वी भागमा पर्ने टोलहरू। यसै गाउँको पूर्वी भागलाई पछि पार्दै अब भने लागौँ गाउँको स्कुल एरियातर्फ। यस ठाउँमा प्राय घरहरू भने एउटै किसिमका र आफ्नै शैलीमा बनेका हुने रहेछन्। आफ्नै मौलिक शैलीमा बनेका यी घरहरूले गाउँको सुन्दरता र पहिचान जोगाएका छन्। यसै डाँडाको चुचुरोमा गाउँभरि खानेपानी पूर्ति गर्नको लागि लिफ्टिङ खानेपानीको ट्याङ्की पनि रहेछ। यो चाहिँ सत्यवती माध्यमिक विद्यालय। यहाँनिर स्पेसल भिडियोको लागि केही समयमा फेरि फर्केर आउने नै छौँ। भिडियोलाई हेर्दै गर्नुहोस् है।
केही समय गाउँको सुन्दर दृश्यहरू बटुल्दै फेरि हामी फर्केर स्कुलमै आइपुगेका छौँ। अब हेर्नुहोस् तपाईँ हाम्रो सत्यवती स्कुलको केही झलकहरू। केही दशक पहिलेको यही स्कुलको एक तस्बिर पनि हेरिहाल्नुहोस् है। अहिले भने हामी यसै स्कुलको करिब 400 मिटर माथि छौँ। यहाँभन्दा तल दक्षिण भागमा ज्यामिरे अनि बुढीदमार भन्ने गाउँहरू पर्छन् र तराईका केही भागहरू देख्न सकिन्छ। पश्चिमी भागमा खुर्साने भन्ने गाउँ र अर्घाखाँचीका केही भागहरू पर्दछन्। यो कुहिरो नलागेको भए यहाँदेखि हिमाल पनि देख्न सकिन्थ्यो। यी पूर्वी भागहरूमा भने जुथापौवा र बल्ठेङगढी पर्दछन्, जसको भिडियो हेर्न चाहनुहुन्छ भने यसै च्यानलमा जान सक्नुहुन्छ। दक्षिणी भागमा पर्ने तराईका केही भागहरू पनि निहाल्दै गर्नुहोस् है। यो चाहिँ चौतारी हो।
यो फल्ने सिजनमा चाहिँ मजाले फल्छ है यो चाहिँ। अनि देख्न सक्नुहुन्छ यहाँ काफल छ, यो काफलको बुटो हो एकदमै। यतातिर चाहिँ काफलहरू, चौतारीहरू अनि म अरू पनि देखाउँछु। देख्न सक्नुहुन्छ यो मेलहरू, यसलाई चाहिँ मेल भन्छ, नसपाती जस्तै तर सानो जङ्गली, जङ्गल नै यसैकै हुन्छ। काफल, मेल अनि यो चाहिँ तेजपत्ता है। यस्तै जङ्गल हुन्छन् सत्यवती भन्ने गाउँतिर। बाँसहरू, बाटोहरू देख्न सक्नुहुन्छ। बर्खामा चाहिँ अलिकति गाह्रो नै छ, अप्ठ्यारो नै छ। यिनी सबै चाहिँ काफलका बुटा हुन्। यो पनि यो मेल हो, फलेका छन् हल्का फुल्का। अनि यतातिर यो पनि काफल हो है।
फेरि नेक्स्ट फ्लाइट यसै गाउँको बुढीचौर भन्ने ठाउँबाट सुरु गर्दैछु। गाउँका बाँकी भागहरू देखाउने कोसिस गर्नेछु, अन्तिमसम्म हेर्दै गर्नुहोस् है।
भने हामी गाउँको पश्चिमी भागमा आइपुगेका छौँ। जहाँसम्म लाग्छ गाउँको अन्तिम भाग पनि यतै हुनुपर्छ। मौसम भने एकदमै बिग्रिसक्यो, कुहिरोका कारणले यहाँभन्दा पर जान चाहिँ सकिएन। आफ्नो अमूल्य समय खर्चेर भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरूप्रति आभारी छु। यी र यस्तै गाउँठाउँको दृश्य र झलकहरू जस्ताको तस्तै झल्काउने मेरो सानो प्रयास के कस्तो लाग्छ सल्लाह सुझाव र प्रतिक्रिया दिन चाहिँ नबिर्सनुहोस् है। फेरि आउने नयाँ गाउँ र नयाँ भिडियोको साथमा भेट्ने बाचाका साथ बिदाई हुन चाहन्छु। नमस्कार।
हिँडिएछ लखर लखर भिडियो बनाउनको लागि साथ सपोर्ट चाहिँ गरिदिनु होला। काफलका बुट्टाहरू कुहिरो लागिसकेछ, मौसम बिग्रेको छ। साथ सपोर्ट चाहिँ बबालै दिनु होला भन्दै अहिलेलाई यति नै। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरू सम्पूर्णलाई एकदमै धन्यवाद। तपाईँहरू हुनुहुन्छ र त म छु र त यो सब सम्भव भइरहेको छ। त्यस कारणले साथ सपोर्ट चाहिँ बबालै दिनुहुन्छ भन्ने एकदमै आशा छ। ल, आजलाई यति नै। एकदमै धेरै धेरै धन्यवाद सम्पूर्णलाई। बाई बाई है त।